यो कोभिड-19लाई सावधानीपूर्वक हामीले चाहिँ सामना गर्नको लागि सबैले चाहिँ त्यो खालको चाहिँ सजगता अपनाउनको लागि बेलैमा चाहिँ सूचना प्रदान गर्नको लागि म सबै ताराखोलावासी दाजुभाइ तथा दिदीबहिनीहरूसँग म हार्दिक आग्रह चाहिँ गर्न चाहन्छु।
हेलो नमस्ते यहाँहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। म यति बेला ताराखोला गाउँपालिका वडा नम्बर 2 अर्गलमा रहेको बहुउद्देश्यीय सार्वजनिक सभा हलमा प्रवेश गर्न जाँदैछु। यो सभा हल बनिसकेपछि 15 बेडको क्वारेन्टाइन अथवा आइसोलेसन वार्ड निर्माण गरिएको छ। यदि यो नभएको भए यो कोभिड सङ्कटमा के हुन्थ्यो, कसरी हुन्थ्यो भन्ने कुराहरू एकदम अन्यलपूर्ण हुन्थ्यो होला। यसले चाहिँ ताराखोला गाउँपालिका वडा नम्बर 2 अर्गलमा निर्मित बहुउद्देश्यीय सार्वजनिक सभा हलमा हामी यति बेला क्वारेन्टाइनको अवस्थामा पाएका छौँ। हामीसँग हुनुहुन्छ ताराखोला गाउँपालिकाका अध्यक्ष प्रकाश घरती मगर। हजुरलाई हार्दिक स्वागत गर्दछौँ अध्यक्षज्यू।
धन्यवाद, धन्यवाद सर।
भिडियो चाहिँ किन बनाउन मन लागेको भनेपछि यो बहुउद्देश्यीय सभा हल बनेपछि कोरोना सङ्कटका बिरामीहरूलाई राख्न सक्ने बेडहरू बनाएपछि यहाँको ठुलो सेवा र राहत मिलेको छ। यो चाहिँ त भइहाल्यो। त्यहाँभन्दा पहिला चाहिँ हजुरलाई यो बहुउद्देश्यीय सभा हल बनाउनको लागि कन्सेप्ट अथवा अवधारणा कसरी आयो होला?
गरेर चाहिँ यो बहुउद्देश्यीय सभा हल प्रत्येक चाहिँ स्थानीय तहमा आवश्यक देखिन्छ र यो बहुउद्देश्यीय सभा हल हामी प्रदेश सरकार र स्थानीय सरकारको चाहिँ साझेदारीमा 60% चाहिँ प्रदेश सरकार र चाहिँ 40% स्थानीय सरकारको साझेदारीमा निर्माण चाहिँ भएको हो। र यो कन्सेप्ट विशेष गरेर चाहिँ अब हामीले विभिन्न चाहिँ प्रोग्रामहरू कार्यक्रमहरू चाहिँ चलाउनु पर्ने र ताराखोला गाउँपालिका विशेष गरेर चाहिँ फरक चाहिँ पहिचान, फरक विशेषता, सांस्कृतिक हिसाबले पनि प्राकृतिक हिसाबले पनि धेरै विविधता भएको चाहिँ गाउँपालिका भएकोले अब हामीले यो गाउँपालिकामा यो सभा हल चाहिँ बनाउँदाखेरि कम्तीमा पनि हामीले चाहिँ धेरै कुराहरूलाई चाहिँ यहाँको चाहिँ अब सांस्कृतिक पर्वहरूलाई पनि अथवा आपद विपद पर्दाखेरि पनि हामीले चाहिँ त्यस्ता खालका चाहिँ विपदहरूलाई व्यवस्थापन गर्न सक्छौँ भन्ने उद्देश्यले चाहिँ यो कन्सेप्टका साथ चाहिँ यो सभा हल निर्माण भएको हो।
यो सभा हल बनेपछि धेरै कार्यक्रमहरू त हुन पाएको छैन होला कोभिडकै कारणले, तर यहाँ चाहिँ 15 सयको बेड छ अहिले होइन, भित्र बढाउन मिल्ने गरी।
हजुर।
यो तपाईँले सेवा दिन पाउँदाको बिरामीहरूलाई कस्तो अनुभूति होस् भन्ने चाहनुहुन्छ?
विशेष गरेर चाहिँ यो एकदम म धेरै चाहिँ खुसी छु। समयमै यो हामीले चाहिँ सुरु गरेदेखि हामीले समयमै यसलाई निर्माण सम्पन्न गर्न भ्याएका छौँ। विशेष गरेर चाहिँ अब हामीले कोभिड-19 कोरोना सङ्क्रमणको चाहिँ अब अस्थायी अस्पतालको रूपमा पनि हामीले चाहिँ यसलाई चाहिँ प्रयोगमा चाहिँ लिएका छौँ र हाम्रो चाहिँ 11 करोडमा हाम्रो नयाँ हस्पिटलको भवनको शिलान्यास पनि भएको छ। अब काम गर्ने अन्तिम चरणमा पनि छ र यो सभा हल नभएको भए हामीले अहिले चाहिँ यो विपदको चाहिँ जुन सामना गरिराखेका छौँ कोभिड-19 को चाहिँ सङ्क्रमणलाई हामीले चाहिँ बिरामीहरू राख्नको लागि व्यवस्थापन गर्नको लागि निकै चाहिँ कठिन चाहिँ हुने थियो र हामीले यसरी चाहिँ सहज रूपमा चाहिँ हामीले चाहिँ यस्तो खालको सबै चाहिँ बिजुली, पानी हैन, अब शौचालयदेखि लिएर चाहिँ अन्य यावत कुराहरूको चाहिँ व्यवस्थापन चाहिँ गर्न सक्ने थिएनौँ र यहाँका चाहिँ जनता, यहाँको नागरिकहरूले धेरै चाहिँ दुःख पाउने रहेछन् भन्ने खालको चाहिँ एउटा अनुभूति चाहिँ भएको छ।
ताराखोला गाउँपालिकाको बहुउद्देश्यीय सभा हलमा रहेको आइसोलेसन बेडहरूमा भिडियो क्याप्चर गर्न जान लागेको, मलाई चाहिँ सहयोग गर्दै हुनुहुन्छ।
मल्लिका घरती मगर, म ताराखोला गाउँपालिकाको पब्लिक हेल्थ नर्सको रूपमा चाहिँ कार्यरत छु।
हजुरको घर चाहिँ कहाँ पर्यो हजुर?
हजुर नमस्कार, मेरो चाहिँ यहीँ तारखोला गाउँपालिका 1 नम्बर वडामा पर्छ।
कहिलेदेखि हुनुहुन्छ यहाँ?
म वैशाखको 16 गतेबाट।
तपाईँलाई अहिले यहाँ बसेपछि सुधार आएको छ
सुधार आएको छ। जो सुरुमा मलाई त्यस्तो धेरै गाह्रो सिम्टमहरू केही देखिएको थिएन, सुरुदेखि नै नर्मल नै थियो अनि अहिले पनि जे होस् सामान्य नै भइरहेछ।
होइन? नमस्ते हजुर, नमस्ते।
नमस्कार नमस्कार। सुरुमा चाहिँ मेरो चाहिँ खुट्टाहरू चाहिँ अलिकति हातखुट्टा झमझमा जस्तो चाहिँ एउटा सामान्य सिन्ड्रोम देखियो। त्यस पछाडि चाहिँ साह्रै दुख्ने होइन, आलस्य लाग्ने होइन, अल्छी लाग्ने जस्तो देखियो। 5 दिनसम्म औषधिले काम गर्यो। औषधिले काम गरिसकेपछि 5 दिनसम्म चाहिँ एकदम हेल्दी भइयो होइन। जब 5 दिनदेखि 10 दिन, 5 दिनदेखि अर्को 5 दिन भनेको 10 दिन अवस्थामा चाहिँ क्रिटिकल अवस्थामा चाहिँ एकदम गाह्रो भइदियो। एकदम तपाईँको अब खोकीहरूले चाप्दै गयो होइन। अनि त्यो हल्का ज्वरोहरू आउने गयो।
हजुर
क्रिटिकल अवस्था उत्पन्न हुने होला जस्तो भयो होइन।
हजुर
अनि त्यसपछि जब 10 दिन कटाइयो, नर्सहरूले चाहिँ हामीलाई चाहिँ नचाहेर हुन्छ कि होइन, गाएर हुन्छ कि होइन, हामीलाई चाहिँ मनोबल उच्च राखेर होइन यो अवस्थामा फर्काइदिनु भयो। अहिले उहाँहरूलाई हृदयदेखि नै नमन व्यक्त गर्न चाहन्छौँ हामीले। अहिले चाहिँ कोरोना जितेर चाहिँ अब हामी घर फर्किँदैछौँ भन्ने एउटा हौसलाका साथ हामी आज डिस्चार्ज हुन लागिरहेछौँ।
आम मानिसले चाहिँ कोरोना चाहिँ के भनेर बुझ्ने?
कोरोना अब आम मानिसले कोरोना के के भनेर बुझाउँ भन्दाखेरि होइन, यो कोरोना सामान्य रोग हो भनेर नबुझाउँ होइन। किन सामान्य तपाईँको रुगाखोकी लाग्यो भनेर चाहिँ घर दैलो थुनेर नबसौँ होइन। सामान्य सिन्ड्रोम देखिने बित्तिकै नजिकैको स्वास्थ्य कार्यालयमा गएर होइन, आफ्नो चाहिँ आरडिटी चेक गरेर होइन, आफू चाहिँ आत्मनिर्भर, आफ्नो आत्मबलियो बनाएर बस्नु होइन। कोरोना खास ठुलो रोग पनि होइन छ होइन, कोरोना सामान्य रोग हो, तर यसले चाहिँ हेलचक्राइ गर्यो भने यसले जटिल अवस्था ल्याउन सक्छ कि भन्ने मात्रै हो।
अनि हाम्रो अर्कोजना हुनुहुन्छ, हजुर घर चाहिँ कहाँ होला हजुर?
ताराखोला गाउँपालिका 2 अर्गल।
अनि कस्तो छ तपाईँलाई अहिले?
अलिक ठिकै छ सर।
अलिक ठिक छ, नर्मल नै छ होइन?
हजुर।
तपाईँको पनि स्वास्थ्य लाभको शुभकामना। कस्तो छ अहिले?
अहिले एकदम ठिक छ, नर्मल।
ठिकै छ है। घर चाहिँ तपाईँको यहीँ?
ए
धन्यवाद।
के के भएको थियो पहिला कोरोना?
पहिला त्यस्तो खासै सामान्य त्यही ज्वरो आइरहेको थियो।
सामान्य सिम्टम्स हो। ल सर नमस्कार।
नमस्ते।
हजुर चाहिँ यो बेडमा के सिम्टम्स देखिएपछि आउनुभएको थियो?
म खास अब गाउँपालिकामा हाम्रो कर्मचारी एक दुईजनालाई देखियो। त्यसपछि म चाहिँ एकजना हाम्रो सब इन्जिनियर हुनुहुन्थ्यो, उहाँ चाहिँ साह्रै बिरामी हुनुहुन्थ्यो। उहाँलाई चाहिँ यहाँ किटबाट टेस्ट गर्दा उहाँलाई चाहिँ नेगेटिभ देखाइदियो। त्यसपछि पोखरा लिएर पोखरासँगै गएको, उहाँलाई चाहिँ पोजिटिभ देखाइदियो। त्यसपछि म यहाँ आएर अनि टेस्ट गर्दाखेरि मलाई देखिएको।
कस्तो भयो हस्पिटलको बसाइ? आज तपाईँहरूलाई हामी डिस्चार्ज गर्दैछौँ होइन।
हजुर।
खासमा हाम्रो निर्देशिका अनुसार चाहिँ लक्षण देखिएकोलाई चाहिँ 14 दिनसम्म र लक्षण नदेखिएकोलाई चाहिँ 10 दिनसम्म चाहिँ राख्नु भन्ने छ होइन।
सुरुमा त हामीलाई कस्तो भयो भने अलिकति पहिलो स्टेजमा हामीलाई देख्दाखेरि एकदम झसङ्गै भयो मान्छे। अब हामी बादमा रहन्छौँ, हामीलाई एकदम गाह्रो भयो, कोरोना भन्ने कुरा एकदम खतरा होला भनेर हामी चाहिँ यस्तो नरम भयौँ कि हामी खानै मन नलागेर त्यही दिन रुँदै रुँदै आइयो। अरूलाई केही पनि भनेन, तर आएर अनि बेडमा बस्दाखेरि अनि साथीहरू पनि अरू हाम्रो साथीहरू धेरै हुनुहुन्थ्यो। त्यसपछि अलि मनोबल अलि बढ्यो। त्यसपछि दिनदिनै उपचार हुँदै जाँदा अनि खासै रहेछ, सामान्य रहेछ, ठिकै रहेछ। अनि तातो पानी पेलियो, अनि हरपल चेक भइरहेछ, हरेक समयमा नर्सहरू आउनु भएको छ, डक्टर साहब आउनु भएको छ। त्यही कारणले गर्दा अलि हाम्रो मनोबल बढ्दै गएर अहिले चाहिँ ठिक भएको अनुभूति प्राप्त भएको छ।
भनेपछि तपाईँहरूलाई चाहिँ यहाँ बस्दाखेरि चाहिँ ओभरअल म्यानेजमेन्ट खानादेखि लिएर हुन्छ नि अरू सुविधाहरू औषधिहरूमा चाहिँ केही कमी?
केही कमी भएन, सबैले सहयोग गर्नुभयो। अनि बिचबिचमा कुरा के अरे तपाईँहरूले मेन्टेनेन्सको कुराहरू भयो, अनि त्यसपछि लिएर यो कोरोना त्यति उ होइन भनेर तातो पानीहरू पेलिदिनु भयो, अरू खानेकुराहरूमा धेरै राम्रो पेलिदिनु भयो। यो हस्पिटलमा यहाँको गाउँपालिका अध्यक्षदेखि लिएर यहाँ गाउँपालिकाको प्रमुख प्रशासकदेखि लिएर यहाँ सबै सम्पूर्ण गाउँपालिका टोलीले यहाँ आएर बेला बेलामा सजेसन सहज कुराहरू दिनुभयो। त्यो धेरै खुसी छौँ र बस्ने व्यवस्था पनि त्यति थिएन पहिले। पछि यो सभा हलमा हामी जब कोरोनाको यहाँ पीडित भएर यहाँ आयौँ, त्यसपछि यो जब हस्पिटल जस्तो देखिरहेको छ, यो चाहिँ धेरै खुसी कुरा हो। धेरैलाई चाहिँ यहाँ एकजना हाम्रो कार्यपालिका सदस्य बित्नुभयो, त्यही हाम्रो सबभन्दा दुःखको कुरो त्यो लाग्यो। अब उहाँले अलिकति ढिलो गर्नुभएको छ, 10-8 दिनपछि यहाँ आउनुभयो। यहाँ पनि सम्भव नभएर पोखरा के अरे बागलुङ पठाइयो, बागलुङ उहाँको मृत्यु भयो। त्यो एकदम हामीलाई त्यही दिन त हामीलाई निद्रै लागेन, एकदम रातभरि हामी चाहिँ मर्छौँ कि जस्तो लागिरहेको थियो। चिन्ता सबभन्दा बढी चाहिँ चिन्ता लिनु हुँदो रहेछ भन्ने कुरा चाहिँ महसुस भयो।
अरूलाई चाहिँ जनसमुदायहरूलाई चाहिँ तपाईँले के मेसेज गर्नुहुन्छ, के सन्देश दिनुहुन्छ?
जनसमुदाय के भन्छ भने सबैभन्दा पहिले चाहिँ आफू कन्ट्याक्टेसनमा जो जो हुनुहुन्छ उहाँहरू चाहिँ सुरक्षित साथ बस्ने, तातो पानी पिउने, अनि त्यसपछि लिएर गाउँ समाजमा आफूलाई त लाग्यो लाग्यो, तर समाजमा चाहिँ यो भयावह स्थिति नलिनु हुन म अनुरोध गर्दछु।
कोरोनालाई अब हामी कसरी बुझौँ त अब?
कोरोना भन्ने कुरा सबभन्दा के रहेछ भने अब आफूले सबभन्दा आफूले खानपिनमा र सबै कुराहरूमा ध्यान दिनुपर्ने छ। र सबभन्दा अब मेन कुरा फोक्सोमै भएको कारणले गर्दा सास प्रश्वासमा समस्या हुने कुराले गर्दा तातो पानी खाने, त्यसपछि खानेकुरालाई एकदम झोलिलो कुराहरू बढी खाने, अनि त्यति सबैभन्दा बढी चाहिँ तनाव लिनु हुँदो रहेछ भन्ने कुरा धेरै कुरामा धेरै पछि मलाई थाहा भयो कि धेरै तनाव लिएपछि मान्छेलाई धेरै कमजोर बनाउने, अक्सिजन कम हुने, त्यसपछि लिएर चिन्ता बढ्दै जाने भयो भने ब्लड प्रेसर पनि हाई हुने र मान्छेलाई हतासिएर मान्छेको ज्यान गएको धेरैको देखियो सर। अहिले चाहिँ नर्मल छु सर। आज 10 दिन लगभग 11 दिन भयो। अब गाउँपालिका पनि बस्ने अलिक गाह्रो भएकोले अब कता बस्ने, अब अलिअलि समस्या भएको छ। म यही बेडमै बसिरहेको छु, तातो पानी खाइरहेको छु, सबै कुराहरू भइरहेछ, मेन्टेन भइरहेछ सर। हस्, धन्यवाद।
कोभिड-19 अस्पताल रनिङ गर्दै गर्दाखेरि तपाईँहरूको यहाँको हाम्रो दोस्रो लहरको चाहिँ पहिलो बिरामीहरू हुनुहुन्छ होइन, पहिलोचोटि आएर भर्ना भएको हुनुहुन्छ। थप हामीले चाहिँ गर्नुपर्ने सुधारका पक्षहरू के के कुरा चाहिँ भयो भने चाहिँ अझ राम्रो हुन्छ होला?
यो सुरुवाती फेजमा पनि हाम्रो पालिकाले चाहिँ स्वास्थ्य शाखाले राम्रो तरिकाले चाहिँ म्यानेज गर्न सक्यो। यसमा चाहिँ हामी सबै खुसी छौँ। अब यसमा चाहिँ मुख्य रूपमा अझै पनि सुधार गर्नुपर्ने भनेको चाहिँ खानपानको व्यवस्था छ जुन, त्यसलाई चाहिँ अलिक प्रभावकारी तरिकाले चाहिँ जस्तो कि अहिले अब यो कोरोना सङ्क्रमित बिरामीहरूलाई चाहिँ निको गराउने भनेकै चाहिँ आत्मबल दह्रो बनाउने र राम्रो चाहिँ खानपिन चाहिँ व्यवस्था भयो भने, तातो कुरो झोलिलो कुराहरू चाहिँ व्यवस्था भयो भने चाहिँ सहज हुने देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब जुन खानपिनको सेड्युल छ त्यसलाई चाहिँ अलि व्यवस्थित गरेर चाहिँ टाइम अनुसार चाहिँ तोकेर यी हाम्रो गाउँमा उत्पादित जुन जडीबुटीहरू छन् तिनीहरूको झोल पर्याप्त मात्रामा खाने व्यवस्था गर्ने अनि खानपिनमा यो चाहिँ भातलाई मात्रै भन्दा पनि ढिँडो लगायत कोदो मकैहरूको आइटमहरूलाई पनि अलि मिलाएर खुवाउने गराउन सकियो भने खानपिनबाट चाहिँ प्रभावकारी रूपमा छिटै चाहिँ निको बनाउन सकिन्छ जस्तो लाग्छ। अरू चाहिँ नर्मल्ली राम्रै छ।
यो चाहिँ हाम्रो अक्सिजन थेरापीमा हुनुहुन्छ कि अहिले उहाँ चाहिँ।
ल भन्नु नि त तपाईँले।
उहाँ चाहिँ हामीसँग चाहिँ यस्तो कन्सन्ट्रेटर मेसिनहरू चाहिँ छवटा छ टोटल ताराखोला गाउँपालिकाभरिमा। एउटा चाहिँ हामीले अमर हिलो स्वास्थ्य चौकी र एउटा चाहिँ हिलो स्वास्थ्य चौकीमा पठाएको छौँ। लाइन भएको बेलामा चाहिँ हामीले यहीँबाट कन्टिन्यू 5 लिटरसम्म चाहिँ यहीँबाट चाहिँ दिइराखेको छौँ। गाह्रो भयो भने चाहिँ अक्सिजन चाहिँ लगाउनु राखेको छ।
5 लिटरसम्म यसले चाहिँ
यहाँ चाहिँ हाम्रो चाहिँ 5 लिटरसम्म चाहिँ यहाँ देखेको छ होइन, 5 लिटरसम्म चाहिँ यसले चाहिँ यहाँबाट दिन्छ कन्टिन्यू।
दिन मिल्यो।
अनि उहाँलाई चाहिँ गाह्रो भयो, लाइन गइहाल्यो भने चाहिँ हाम्रो स्ट्यान्ड बाई चाहिँ अक्सिजन सिलिन्डरहरू छ अहिलेलाई चाहिँ त्यहाँबाट चाहिँ। कस्तो हुन्छ यो नलगाउँदाखेरि गाह्रो भएछ र? अलिक गाह्रो भयो।
हुन्छ त ल, हजुरको स्वास्थ्य लाभको शुभकामना है, चाँडै निको होस्।
यो चाहिँ हाम्रो अक्सिजन हो। अक्सिजनको चाहिँ 97 उहाँलाई चाहिँ अहिले अक्सिजनसँग चाहिँ अक्सिजनमा चाहिँ 97 हुनुहुन्छ।
अक्सिजन 97। हजुर।
यो निकाल्यो भने चाहिँ उहाँको चाहिँ सेचुरेसन घटिराखेको छ कि, त्यही भएर चाहिँ हामीले अक्सिजन चाहिँ राखिराख्यौँ।
ए अक्सिजन
उहाँको चाहिँ उपरको चाहिँ पल्स रेट हो
72 भनेको पल्स
73 चाहिँ पल्स रेट।
72। अब यो कोभिड-19 त अझै विकृत रूपमा फैलिरहेको छ, यसपछिको विषयलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
विशेष गरेर चाहिँ अब यो कोभिड यो विपद हो, विपदलाई हामीले सामना गर्नुबाहेक अब विकल्प चाहिँ छैन। र चाहिँ स्वास्थ्य सम्बन्धी जुन खालको चाहिँ मापदण्ड छ, जुन खालको चाहिँ नेपाल सरकारले जुन खालको आचार संहिता चाहिँ बनाएको छ, धेरै भिडभाड नगर्ने, अनि त्यसपछि हामीले चाहिँ सेनिटाइजरहरू मास्कहरू चाहिँ प्रयोग गर्ने होइन, अनावश्यक चाहिँ तर्सित नहुने र चाहिँ त्यस्तो खालको चाहिँ सङ्क्रमण भइसकेपछि जसलाई चाहिँ शङ्का लाग्छ त्यो चाहिँ तुरुन्तै स्वास्थ्य कर्मीको चाहिँ सम्पर्कमा चाहिँ गइहाल्ने। त्यसको लागि चाहिँ अब हाम्रो गाउँपालिकाले जुनसुकै हालतमा पनि हामीसँग एउटा एम्बुलेन्स छ, हामीसँग चाहिँ 3-4 जना चाहिँ स्टाफ नर्सहरू जनशक्ति डाक्टरहरू चाहिँ हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले यो गाउँपालिकामा रिस्क्यु गरिसकेपछि उहाँहरूको चाहिँ स्वास्थ्य अवस्थामा सामान्य अवस्था छ, हामीले चाहिँ यहीँ चाहिँ हामीले चाहिँ म्यानेजमेन्ट गर्नेछौँ, उहाँहरूको चाहिँ यहीँ चाहिँ उपचार गर्नेछौँ। त्यस्तो खालको चाहिँ जटिल एउटा चाहिँ परिस्थिति निर्माण हुने सन्दर्भ चाहिँ बन्यो भने हामीले तुरुन्तै प्रादेशिक अस्पताल चाहिँ बागलुङमा छ, हामीले चाहिँ त्यहाँ रिफर गर्नेछौँ, पोखरा रिफर गर्नेछौँ। त्यो खालको चाहिँ व्यवस्था हाम्रो गाउँपालिकाले गर्ने भएको कारणले गर्दाखेरि अब यो कोभिड-19लाई सावधानीपूर्वक हामीले चाहिँ सामना गर्नको लागि सबैले चाहिँ त्यो खालको चाहिँ सजगता अपनाउनको लागि बेलैमा चाहिँ सूचना प्रदान गर्नको लागि म सबै तारखोलावासी दाजुभाइ तथा दिदीबहिनीहरूसँग म हार्दिक आग्रह चाहिँ गर्न चाहन्छु।
हस्, धन्यवाद अध्यक्षज्यू।
माध्यमबाट
नमस्कार हजुरलाई। अहिले हजुरलाई कस्तो छ?
ठिकै छ,
बहुद्देश्य सभा हलमा भएको क्वारेन्टाइन अथवा आइसोलेसन वार्डमा व्यवस्थापन तपाईँलाई कस्तो लाग्दैछ?
ठिक छ सबै। त्यो सबै छैन अहिले। अब यो कोरोना होइन, को राम्रै हो होइन।
कस्तो फिल भइरहेछ हिजोभन्दा आज?
ठिकै छ। मेरो यो चेस्टमा हल्का खाइरहेछ कि
स्ट्रेस टेन्सन ल्याउनु भएको छ कि?
मैले।
यो रेट चाहिँ अक्सिजन
तर गाह्रो भएको छ होला।
सिजन हुन्छ।
ल अक्सिजन लगाएर बस्नु।
यो मास्कहरू यताउता झिकिदिनु पर्छ, खोकेको खोकेको ननस्टपै खोक्नुपर्छ। गर्ने कुराहरू गर्नु भएको छ।
नर्सहरू आइरहनु भएको छ, डक्टरहरू चेकअप गर्न आइरहनु भएको छ नि।
चेकअप गर्न आइराख्नु भएको छ, स्थानीय व्यक्तिहरू पनि आउनु भएको छ। अब।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। सब्सक्राइब पनि गरिदिनु होला है।